भिजेका कापी किताब झोलाबाट निकाल्दै काले, भिजेका कापी किताब झोलाबाट निकाल्दै काले, आमा म स्कुल बस कहिले चढ्ने? पर्ख न पर्ख, पर्ख न पर्ख, अझ केही समय, थप केही समय पर्ख। कोठाको भाल तिर्न घरधनीसँग भाका माग्दै कालेकी आमा। कराईमा गुन्द्रुक उमाल्दै गरेको काले, कराईमा गुन्द्रुक उमाल्दै गरेको काले, आमा मासु कहिले खाने? पर्ख न पर्ख, पर्ख न पर्ख, अझ केही समय, थप केही समय पर्ख। डोकोभरिको फलफुल सकी रित्तो डोको लिएर फर्केकी कालेकी आमा। विद्यालयले भ्रमण लाने कुरा निकाल्दै काले, विद्यालयले भ्रमण लाने कुरा निकाल्दै काले, आमा म जाने कि नै? पर्ख न पर्ख, पर्ख न पर्ख, अझ केही समय, थप केही समय पर्ख। कोठाको एक कुनामा डोकोको सामा नापा गन्दै कालेकी आमा। पायल चप्पल, कमिज अनि कट्टुदेखि लेदरको जुत्ता, पेन्ट र फितावाला झोलासम्म आइपुगेको काले। पायल चप्पल, कमिज अनि कट्टुदेखि लेदरको जुत्ता, पेन्ट र फितावाला झोलासम्म आइपुगेको काले। पर्खनुहोस् आमा, अब केही वर्ष, थप केही वर्ष पर्खनुहोस्। आफ्ना लागि गरेका दुःख र त्याग स्मरण गर्दै रोइरहेकी आमालाई सम्झाउँदैछ। यसरी कालेको उसकी आमाप्रतिको विश्वास र धैर्यताको बाँध कहिल्यै भत्किएन। आउँछ समय भनी परिश्रम गर्दै गरेकी आफ्नी आमाप्रतिको विश्वास नै उसको धैर्यताको ऊर्जा बनेको देखिन्छ। आफ्ना बालापनदेखि आफ्नो युवा उमेरसम्म आफ्ना मागहरू आवश्यक पुरा गर्ने छिन् मेरी आमाले भन्ने आमाप्रतिको विश्वास नै कालेको ठुलो जित साबित भएको देखिन्छ।